हेलो साथीहरू, नमस्ते, welcome back to my channel again। फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। सो साथीहरू, आज मेरो ब्लग रातदेखि स्टार्ट हुँदैछ। सो आज मेरो घरमा पूजा गरेको थियो नि त, अखारी पूजा, अखार चढ्यो नि त, त्यही भएर अनि खिर बनाउनु थियो साथीहरू। तपाईँहरूलाई म हेराउन पाइनँ दिनभरि। सो खिरहरू खाइसकेँ अनि पाहुना पनि आउनुभएको थियो नि त, उनीहरूलाई दिनुभयो। सो सक्यो के, अनि म हेराउन पाइनँ नि त। सो पाबनि साथीहरू, मेरो खानाहरू पाएको नि त, अहिले राति भइसकेको छ। सो तपाईँहरूलाई म हेराउँछु भनेर यसपालिको नयाँ फल साथीहरू, जामुन। हा हा खेबार छु साथीहरू, नयाँ फल के मेरो ससुराको साथीले ल्याइदिनु भयो जमुना। अनि पाबनि खाएर जानुभयो खिर। यो सालको जमुना म खाएर है साथीहरू, तपाईँहरू को को खानुभयो? म चाहिँ यहाँ खालको खेपो क्या अहिले खो धबाइरको खो। साथी छन् सपाउन आउनुभएको थियो नि त, मासु ल्याउनु भएको थियो, त्यही मासु भात खान्छ। अनि मेरो सासूको लागि चाहिँ आलुको चटनी जरबेला पकाइदिनु क्या साथीहरू। सो यस्तै हो। अनि मेरो पाहुनाहरूले आँप ल्याइदिनु भयो, आँप खाएँ क्या। खिर। यहाँ फल खाएको लेख। खिर खेन्छ नि त, अब मिठ लाग्छ। केना लाग्लो नयाँ फल खाएको?
अब मिठो उतना लागे।
पोरका खाना बेसी स्वाद लागल जे भने।
पहिने पहिने छैन।
अनि के साथीहरू, पाबनि हुन्छ त कुन के चाहिँ। अनि हेर्नु नि, चिर्खा दिनुभएको थियो घर घरमा। अन्त मेरो सासूले पूजा, जे दिन पूजा हुन्छ त्यो दिन चिर्खा बाँध्नुपर्छ नि त। साथीहरू हेर्नु हुँदैछ, उताको चाहिँ बलेकै छ अनि यताको चाहिँ निमिसकेको छ क्या। अनि पाबनि थियो क्या साथीहरू, खिर खाइयो ढिर भरेर, अरू मासु भात पनि खाइयो। साथीहरू, अब म भोलि कन्टिन्यू गर्छु के। सो साथीहरू, स्वागत छ मेरो नेक्स्ट डेमा। अनि गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel। फेरि पनि स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि म र मेरो बाबुको साथमा यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि मेरो घर सब अगाडि हेर्नु नि साथीहरू पनि। सो साथीहरू हेर्नु, मेरो बुढा छ गाडी।
फरल छै।
काँक्रा काँक्रा।
हाँ, देखला।
1-1.5 किलो जति खायौँ साथीहरू।
ये तेरे पागल, ये देखला ये। हाँ।
नै देखाइ छल रही नै।
देखला।
साथीहरू, आज म जन पनि जान्छु।
ले तोड़ दै।
पछि भात सात पकाएर अनि जान्छु जन।
छी कहै छी।
अनि म तपाईँहरूलाई पनि जन जाने बेलामा हेराउँछु ल।
ले पकड़।
पकड। बा, बोकेल्न सकेछ मेरो। अरे अब नै छ भने बेबी।
कनि कनि छै।
अझै छ क्या साथीहरू, सानो सानो फल्न त धेरै फलेको छ।
तीन चार छै, कनि कनि छै, लागले एकरा टांगमे।
ल ढोका लगा दे। गोङ्गी साथीहरू, सँगे किरालाई गोङ्गी भन्दैछ। कुन छलै? मुरी छलै, सिंगो छलै नै, सिंगो छलै। आज अङ्गोते अङ्गोते आइसकेको छ मेरो घरमा। ल देखा दियो साथी सब क्या, साथी सब खिरा फरल चलो हमरा आन्टी कते पाँच ख्याम भात जरे ल। ओके, भात जरे ख्याम ल। साथीहरू, आज मेरो घरमा फेरि जन छ कि के छ, सो खानासाना पकाउँछु अनि भात खाएर जन जान्छु साथीहरू। दिनभरिको काम मेरो यही हो। अनि साथीहरू, हिजो त म तपाईँहरूलाई हेराउनै बिर्सेँ क्या। अस्ति मेरो मौसीको छोरी नि घोङ्गी लिन आएको थियो कि, कटहर ल्याइदिएको थियो, भोक्री लाग्यो। कटहर छलै बाबु रे। सो साग खाने थियो कि, हाम्रो मन त पकाउने खाले हो आजकलको, के हुन्छ भनेर पाक्न दिएँ। कलर पनि आएन, कलर पनि आएन। अनि गनाउन त ठिकै पाकेको गनाउँछ, तर मिठो मिठ चाहिँ छैन के, मिठ नै छ क्या साथी सब। अनि यता देख्ने यी बच्चाको ड्याडी आएको छ, खुसी हुन्छ न। है के त तोर ड्याडी? कि ना काल किन्दैन छौ? तब आबियो ल, तब साथी सबके देखा देबो ल। ल।
तोरो खेलाल देबो आन्टी।
हमरो खेलाइल देते लो ल।
ऐसे करके उड़ जेते।
अनि थोर बिछौनामे खेलाइबो फेरि। खेला। यी पागल कही करै छै रे? एना करे है छै। सो साथीहरू, अब खाना पकाएर तपाईँहरूलाई हेरेर जान्छ के छ, मेरो बुढा सोध्न गयो कि भात पकाउँछु कि पकाउँदैन भनेर उनीहरूको बखरा। सो बनेन भने अहिले पकाउँछु, बनेन भने खाएर अनि जान्छु म। सो साथीहरू, हिजो नै त्यो म जान्छु नि त्यही खेतको त्यो अङ्कल आउनुभएको थियो, मेरो ससुराको साथी हो के, अनि आएको थियो। अनि जन खोज मानेको थियो। पोहोर साल गएको थिएँ नि त, पोहोर साल छजना गएको थियो। अनि यसपालि चाहिँ सातजना भनेको छु, किनकि सातजना गएन भने नि साथीहरू सकिँदैन त्यो खेत। पोहोर हामीहरू ल खाना खाने टाइम छ 12 बजे होइन साथीहरू। सो 12 बजे घर नआएर 1:30, 2, 1:30 के 1:45 बजेतिर घर आयौँ रोपेर। अनि त्यही र पनि पैसा दिइसकेको थियो नि त अगाडि नै, के गर्नु, म र मैस नभए त छोडिदिन्थेँ। अनि यो चोटि चाहिँ भने छजना चाहिँ जाँदिनँ अरे भन्दैछ मान्छेहरू, माने जनहरू अरूहरू भन्दैछ, छजना लियो भने म जाँदिनँ, बरु सातजना लियो भने जान्छु, नभए जाँदिनँ बरु। एकदम पेलाइ पर्छ कि साथीहरू, किनकि यस्तो हुन्छ नि त साथीहरू, कोला ठुलो छ, ठुलो छ कि कोला, अनि त्यही कोलामा त दिनभरि 2 बजीसम्म लाग्छ क्या, बिहानदेखि 2 बजीसम्म लाग्छ। अनि उताको टाइम कति टाइमै हुन्छ र, अनि त्यही भएर कोही जानै मान्दैन। अनि भन एउटा जन थप्दिनँ, अनि त थपिदिन्छ, अनि जान्छ मेरै प्लस सातजना जाने बेला चाहिँ खोज्ने वाला चाहिँ मै हो कि साथीहरू, जन। कुन खेला? अङ्कलले त ताप छिल्दै त ल। यहाँ नङ्गा खाइ छिलै छ। ल, म यहाँ कस्तो देखा त। ल, ल साथीहरू, म जाने बेलामा भिडियो स्टार्ट गर्छु ल। साथीहरू, आज दिनभरि के गरेँ त? मुसर्नीहरूले सबै मेरो बारीबाटै ढोकनहरू चोरेर लग्यो, हेर्नु नि। मेरो बुढा सफा गर्दैछ। अनि उहाँ चाहिँ अस्ति नै दिएको थियो मेरो उताको देउरानीले। अनि यसमा हर्दी रोपेको एक ठाउँ मात्र यति दिएको थियो कि रोप्नु एक दुई ठाउँ भनेर। मेरो सासूले लगो कि अब कसले लगो, उहाँ राखेकै ठाउँबाट हरायो। सो आज चाहिँ यस्तो हेर्नु नि कस्तो कचरा छ है। यो जति जरान छ नि, यो जरा उता थियो सबै सडै पचेको। अनि यो टिङमा हेर्नु हुँदैछ नि, सजवाइन लतराउँदै थियो उता। यसो सजवाइन लतरिनको लागि चाहिँ त्यो दिँदैछ। अनि यो सफा गर्दैछ मेरो बुढाले चाहिँ बारी। अनि यस हेर्नु, यो सजवाइन लतराउनको लागि यो यसमा त्यो दियो। सो काम लाग्यो, जे भन्नु जे होस् होइन साथीहरू। अनि केराको रुख पनि थियो कि मेरो बुढाले ढालिदियो। अनि कदमको गाछ कति हो तर एक, दुई, तिन, चार, चारवटा लागेको छ। रोप्न त 12-13वटा नै भयो होला। अनि यो हेर्नु न साथीहरू, एक सालमा बगानको गाछ कत्रो हुन्छ खसीलाई खुवाउनको लागि। यो पनि रोपेको थिएँ, शिरीषको गाछ पनि रोपेको छु साथीहरू। कहाँ मरो रे, मरो रोसु। हेर्नु, कति नि कति रोपेको थिएँ, जो बाख्रालाई खानु हुन्छ भनेर होइन, तर सबै मर्छ कि अब बाँस झ्याङ्छ नि त, अरूको बाँस झ्याङ, त्यही भएर मेरो पुरा सबै चकाचक गरिदिन्छु कि एकछिनमा। अनि अहिले गरेर चाहिँ म अहिले एकछिनमा खाना पाएको नि त साथीहरू। अनि आज मेरो बुढा चाहिँ सुरुमा नै एकदम भन्दैछ, अहिले म जाँदैछु उता गाउँतिर। सो एकदम जर्सी निकालिदियो, म पनि लगाएर जान्छु, गोल गर्नु नि त फेरि। क्या गोल चाहिँ जितालको रहेछु?
2 गोल।
सो आज फर्स्ट टाइम लाउँछु क्या जर्सी, कता कता आयो, 2 गोल चाहिँ जित्ने छ। घुर त, यी सर्ट हटा न।
फेरि पोस्ट गर्छु।
फोटो खिचाउँदैछु। अस्ति वैशाखमा किनेको थिएँ कि म यो राखिदिएर सुपारी राख्ने बनाइदिएको छु। सुहाल छ अनि ताक्ने एकताली ताक्दो रहेछु। सुहाल छ। अब जाँदैछ कहीँ कहीँ फेर जाँदैछ रहेछ। स्कुटी बनाउन जाँदैछु क्या। हो, अहिले जाँदैछु माटमा, त्यही हिजो ल्याइदियो नि त्यही रोप्न जाँदैछु कि साथीहरू। बाटो यार माटमा जाँदैछु कि म र मेरो बुढा। मेरो बुढा चाहिँ अगाडि गयो, हेर्न सक्नुहुन्छ। यहाँको पिचकाइ मलाई राखिदियो चप्पल ल्याउनु भनेर। अनि जाँदैछु क्या साथीहरू। ओइ रसो रोक्ने बुढाबुढी अनि जाँदैछु। कुन र कुन रोपेर त्यहाँ जाउँ रोप्न जाँदैछु।
जाउँ रे।
अनि यही हो कि साथीहरू मेरो माट। अनि माटमा रोप्छु। अनि झिजन जान्छु भनेको थिएँ कि साथीहरू, आज जन भेटेन, त्यही भएर आज गइनँ। सो अहिले यहाँबाट गएर नुहाइ धुवाइ गरेर अनि नुहाउँछु। जन भेटेन कि साथीहरू, 6 जना नजाने 7 जना मात्र जाने अरे, किनकि पोहोर गएको थियौँ नि, पोहोर गएको थिएँ कि साथीहरू, 6 जना थियौँ, दिनभरिमा रोप्न सकिनँ। म अर्को अघि भनि नै सकेँ कि कस्तो भएको थियो अप्ठ्यारो। सो उहाँ ट्र्याक्टर बोलाएको छु, कहिले जोतेछु साथीहरू। यो ट्र्याक्टर लागेको छ नि त्यहाँ, ए हेर्नु नि। त्यही म भोलि जन जान्छु क्या, आज गइनँ। अनि यो मेरो बिछन साथीहरू हेर्न सक्नुहुन्छ, यही हो मेरो खेत। अनि कदमको रुखहरू छ। अनि मेरो बुढा चाहिँ रोप्नु हुँदैछ। पिठारीको गाछहरू पनि छ क्या साथीहरू, हेर्नु नि। वाह कस्तो नजारा, कति गर्मी छ क्या साथीहरू। अनि म नुहाउँदिनँ, भएर अहिले नुहाउँछु, फ्रेस भएर ग्यासमा भात पकाउँछु फ्री होइन साथीहरू। नभए खाना पकाएर नुहायो भने झन् फ्रेस। त्यही भएर म दिनभरि नुहाउँदिनँ, किनकि दिनभरि नुहाएपछि फेरि जस्ताको त्यस्तै हुन्छ। सो हेर्नु नि, गाई माल उहीँ चर्न आउन लगेको छ। अनि यहाँ हलो जोत्दैछ। अनि मेरो खेत चाहिँ यही हो साथीहरू। अहिले मेरो खेतमा पनि आउँछ होला हलो जोताउन। सो मेरो बुढाले रोप्नु हुँदैछ। अनि हामीहरू दुईजना मिलेर रोप्न आयो क्या साथीहरू। डोल आँगल निक्लो नै रोसो पानी परेको लागि।
पानी पर्थ्यो
पानी पर्थ्यो, तर अनेर थुनेर भए चाहिँ कहिले के भदवारी महिना जे पनि लाग्छ नि त क्या साथीहरू। तपाईँहरू पनि रोप्नु क्या, यो जमुनको गाछको मन काठ पनि राम्रो हुन्छ नि त अरे झ्याल स्याल बनाउनुको लागि, त्यही भएर। अनि उता चाहिँ मसला तसलाको गाछ रोपेको छ। ए खुरी यहाँ सेतो सलो हामीले अहिले के ढोर लाग्यो कि साथीहरू। उता म ढोर रोपेको थिएँ कि। अनि हेर्नु नि मेरो शिरीषको गाछ पनि लगाएको थिएँ होइन, मै लगाएको छु त्यो शिरीषको गाछ नि, त्यो छ नि यो यताको, त्यही रोपेँ। अनि म त्यो गाछ यत्रो भयो होइन साथीहरू। अनि यो हेर्नु नि, यो पनि थियो कि तर तलमा लागेकै छ। हेर्नु नि, खैर छोरो छ, मरेको छैन। मेरो बक्री चलाइदियो क्या साथीहरू, रोप्न कहीँ सक्दैन तर रोपेको चाहिँ बिगारिदिन्छ क्या साथीहरू। ठ्याङ्गै लाग्छ के लाग्छ डरै साथीहरू। केरा चाहिँ फलेको छ, होस् न कि सो फलेको छ। अनि एउटा चाहिँ काटेर लगेको छु। म तपाईँहरूले हेराउँछु भनेको हेराउनै पाइनँ, यसो गोरेको छु। अनि खाने बेलामा चाहिँ म हेराउँछु ल, भोलि देखाउँछु। पाक्न पाक्छ पाक्दैन तर म पनि हेराउँछु ल। अनि मुन्टाको गाछ पनि छ साथीहरू। अनि त्यो ढोर हेर्नु हुँदैछ, त्यो ढोरलाई म अहिले बोझ बनाएर लान्छु साथीहरू। मेरो यही हो खेतको माट। मेरो हुँदैछ क्या गाछ हान्ने सक्दैछ। 10वटा छ, 1 2 3 4 5 6, 6वटा छ, 10वटा भन्दैछु, 6वटा छ, 6। ए र 6वटामा कतिवटा लाग्छ होइन साथीहरू। लागेपछि यदि भ्लग बनाएँ भने म तपाईँहरूलाई हेराइ नै हाल्छु साथीहरू। सो मेरो भिडियो हेरेर कतिको इन्जोय गर्नुहुन्छ त साथीहरू। भोलि जन जाने के साथीहरू, आज पनि र पनि भेटेको छैन जन एउटा। अब हाम्रो थोकमा चाहिँ 6वटा भेट्यो, अनि अर्को थोकमा चाहिँ एउटा जन लिनुपर्छ। त्यही मेरो ससुराको साथीको खेत हो के साथीहरू। अनि जन खोज मागेको थियो, अनि त्यही रोप्दैछ। मलाई बोक्न भन्नु यहाँ लाँदैछु साथीहरू। एउटा सिरिस निरा नै दिँदैछ मेरो बुढाले। मेरो बुढाको मेहनत साथीहरू। पछि यो भिडियोमा किन बनाउन स्टार्ट गरेँ त भ्लग साथीहरू, यहीको लागि के साथीहरू। हामीहरू जति काम गरे नि मान्छेहरूले हेर्दैन के, त्यही भएर एउटा एउटा के छ पछि गएर पनि थाहा हुन्छ नि त। यो चाहिँ अब मैले रोपेँ म, तर मान्छेहरूले भन्छ मैले रोपेँ, त्यही भएर भिडियो भयो नि त अब। अनि भन्छु मेरो बुढाले रोपेको छ, मेरो हो, हक हुन्छ के साथीहरू। सो आफूले गरेपछि पो हक हुन्छ होइन, अरूकोमा चाहिँ जताउँदिनँ म, अरूले पनि मेरोमा नजताऊ, म त्यति चाहन्छु। साथीहरू। यो चाहिँ मेरो केराको बगान, मेरो ससुराले रोप्नुभयो, मेरो बुढाले त घरमा रोपेको थियो। I mean म बुढो भन्न लागेको थिएँ कि तपाईँहरूले सोच्नु हुँदैछ होला कि आफ्नो बुढाको नाम लियो, तर म नि आफ्नो ससुरालाई यस रियलमा चाहिँ बुढो भन्छु क्या, त्यही भएर बु आयो। अनि मेरो बुढालाई चाहिँ रोसु भन्छु, भिडियोमा मात्र म बुढा बुढा गर्छु। हेर्नु त यही शिरीष कत्रो ठुलो भयो। म रोपेँ कि साथीहरू, एक दिन पनि मेरो खसीले खान पाएन, किनकि बेचिहालेँ नि त, अब फेरि कहिले किन्छ भने। साथीहरू कसको घरमा एउटा चिज म हेराइदिन्छु ल, छैन भने मेरो घरमा पिठारीको त्यो रुख जन्मिन्छ नि, अब लिन आउनु है फल। लिनु लिनु लिनु। मेरो बुढा एकदम झक्रामा ढुकेर उता गएको छ। अनि म मेहनत खेर जान दिन्छु साथीहरू। हेर्नु त मेरो बुढा कति झक्रामा ढुकेको छ, यस्तो झक्रामा। अनि अरू मान्छेले भन्छ मैले गरेँ, अनि दुःख लाग्दैन। मेरो बुढाको मेहनत कसैले पनि हेर्दैन क्या साथीहरू, दुःख गर्दैछ। यो छ नि साथीहरू, यो बाख्रालाई खुवाउनको लागि म रोपेको थिएँ कि यो खसीलाई तर यस्तो चितियाइ गयो क्या साथीहरू। अनि म दाउरा बनाउनको लागि चलाउँछु। कति कहीँ बोल्ला रहेछु घिन फेको छैन फेको मुरी खाने लाग्छ नि त होइन साथीहरू। अनि यहाँ यस्तो गरिदिएछ नि सुक्छ अनि लान्छ। सो रोपिसक्नुभयो, आउनुभयो साथीहरू। यति दाउरा भयो अनि मेरो बुढाले पनि गरिदिनु भयो। अस्ति म मेरो बुढाले पना बनाइदियो भन्दै थिएँ यो खेतमा माछा मार्नुको लागि। यति हुन्छ कि साथीहरू, किचकिचा किचकिचा माछा। अहिले हामीहरू उहाँ गएर नुहाउँछु, नुहाएर अनि खाना पकाउँछु। कस्तो यार मन शान्त छैन कि, हिल्दैछ मन। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छ। यी ढोकन सम्ला जकै रहेछ चारन बनल छ नि ला। यहाँ बिछौना लगाउनको लागि धेरै राम्रो हुन्छ क्या साथीहरू। यो पैनी बनाएको छ नि, अनि यहाँ हेर्नु नजिकैमा छ। अनि यसको ढोका चाहिँ मेरै बुढाले उठाउँछ के, यही काम गर्नुहुन्छ। सो हातमै पानी छ के। अनि म भन्छु के यो खेतमा यति राम्रो हातमा पानी छ भने किन नगर्नु होइन साथीहरू। गहुँ लगाउनु, तोरी लगाउनु, सागसब्जी लगाउँदा पनि हुन्छ। तर यस्तो हुन्छ नि त, अब हामीहरू लगायो भने सबैलाई दिन्छ, अनि उनीहरूले लगाएको चाहिँ हामीलाई दिँदैन कि साथीहरू। यही प्रब्लमले हामीहरू लगाउन मान्दैनौँ। अनि म त भन्छु नि सबै थोक हातमै छ, लगाउँदा हुन्छ। अब आफ्नो आफ्नो खेत भएको छैन नि त अहिले साथीहरू, पट्टिदारी पट्टिदार नै हुन्छ, कहिले नि आफ्नो हुँदैन। अब आफूले दिए पनि उता पनि दियोस् न अनि नि होइन साथीहरू। सो अब हिलोनिर पुगेँ साथीहरू। मेरो बुढा अगाडि नै छ, टिङ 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 टिङ। एउटा गीत छ नि, डिङ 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 डिङ। साथीहरू हामीहरू अब दहीमा आए, दही दही हेर्नु नि दही अब खान्छु। हेर्नु नि साथीहरू खाँदैछु। कचाक कचाक ओइ कचाक। यस्तो त छ बाटो। ओइ अहिले घटेकै साथीहरू, मेरो बारी पुगिसकेँ। यसरी नै जानु बारी। अनि मेरो बुढाले जस्तै यही हेर्नुभयो। अब खानाहरू पकाउँछु नुहाइ धुवाइ गरेर। साथीहरू भोलि गर्न चाहन्छु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो उसको लागि हृदयदेखि धन्यवाद गर्न चाहन्छु। अनि तपाईँहरूसँग बिदा लिनु अगाडि मेरो फुलको नजारा हेर्नु है साथीहरू। And bye bye, love you all, good night. अब रात पनि हुन्छ नि त साथीहरू। So bye bye. गीत गाउन त आउँदैन तर पनि गाइदिएको साथीहरू, कस्तो अरूहरू गाएको सुनि गाइदिएको। म चाहिँ यो जुनी पनि छैन क्या अहिलेसम्म।